नमस्कार साथीहरू, म तपाईहरू सबैलाई स्वागत गर्दछु पर्वत ह्याप्पी जर्नीमा। आजको यस विशेष भिडियोमा म तपाईहरूलाई जानकारी गराउनेछु केही महत्त्वपूर्ण बानीहरूको बारेमा, जसले तपाईहरूको शरीरको सबै रोगहरू आफै निको पार्न सक्छन्। यी सरल तर प्रभावकारी उपायहरूलाई आफ्नो दैनिक जीवनमा अपनाउनुहोस् र स्वास्थ्य लाभको आनन्द लिनुहोस्। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र जीवनलाई परिवर्तन गर्ने यी महत्त्वपूर्ण कुराहरूको बारेमा जान्नुहोस्। र यदि तपाईहरूलाई भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट गरी च्यानललाई सब्सक्राइब गर्नुहोस्। म तपाईहरूलाई सधैँ मोटिभेट राख्ने कोसिस गर्नेछु। तपाईहरूलाई थाहा छ, संसारको सबैभन्दा ठुलो डाक्टर नै तपाईँको दिमाग हो। तपाईहरूको शरीरभित्रको शक्तिबाट तपाईहरूको ठुल्ठुलो रोगलाई नष्ट पार्न सकिन्छ। तपाईहरूले यस्तो शक्तिलाई चिन्न सक्नुपर्छ, यसलाई उचित समय दिन सक्नुपर्छ र केही नियम पालन गर्नुपर्छ। मानिसको दिमाग संसारको सबैभन्दा अचम्मको, अति राम्रो र अद्भुत रचना हो। दिमागको मूल तन्त्र नै उद्देश्य, विश्वास र आस्थाबाट मानिसको जटिलभन्दा जटिल रोगलाई निको पार्नु हो। मानिसको दिमाग आफैमा एक औषधिको भण्डार हो, जहाँ मान्छेको आस्था र विश्वासले एउटा यस्तो रसायन उत्पन्न गराउँछ जुन संसारको कुनै पनि औषधिभन्दा हजारौँ गुणा असरदायी हुन्छ। हामी सबैमा अनेकौँ रोगलाई नष्ट गर्ने यस्तो एउटा जन्मजात चमत्कारी तन्त्र हुन्छ, जसलाई मान्छेले आफ्नो विचार र भावनालाई परिवर्तन गरेर सक्रिय गर्न सक्छ। जब हामी हाम्रो दिमागलाई पूर्ण रूपमा विश्वास दिलाउन सक्छौँ कि यो रोग निको हुन सक्छ, तब हाम्रो दिमागबाट यस्तो रसायन निस्किन थाल्छ कि बिना औषधि शरीरको रोग निको हुन थाल्छ। मनको शक्तिको प्रयोग गरेर कुनै पनि रोगलाई निको पार्न तपाईँले यी नियमहरूको पालन गर्नुपर्छ। पहिलो, शान्त हुनु। तपाईँको शरीरमा भएको 99% रोग कि रिसबाट कि डरबाट उत्पन्न हुन्छ। डरबाट पनि रिस उत्पन्न हुन्छ। तपाईँले सम्झिनुहोस्, हाम्रो समस्याको मूल कारण बढी मात्रामा तनाव र नकारात्मक सोचले भरिएको भावना हो। निरन्तर तनावले शरीरमा शारीरिक असन्तुलनलाई उत्पन्न गराउँछ र शारीरिक असन्तुलनले कैयौँ रोगलाई उत्पन्न गराउँछ। मानिस हरेक दिन डरमा बाँचेका हुन्छन्। उदाहरणको लागि, यदि घरमा कोही व्यक्ति आउन अलि ढिला भयो भने हामी सोच्न थालिहाल्छौँ कि उसलाई केही त भएन, केही दुर्घटना त भएन। जब पनि मान्छे खाली बसेको हुन्छ तब ऊ जीवनको नराम्रो कुरा मात्र सम्झेर बस्छ, जस्तै मेरो बिहे कहिले होला, मेरो जागिर कहिले लाग्ला, घर कहिले बनाउनु, यो त्यो। मान्छे यी सबै सोचेर डराइरहन्छ। समस्या यहाँ छ कि हाम्रो विवेकले कल्पना र वास्तविकतामा फरक छुट्याउन सक्दैन र जब हामी नकारात्मक कल्पना गर्छौँ हाम्रो विवेकले यसलाई वास्तविकता मान्दछ र हाम्रो अन्तर्मन सधैँ डराइ डराइ बाँचिरहेको हुन्छ। यसले शरीरमा नकारात्मक रसायनको उत्पत्ति गराउँछ र तपाईँलाई अनेक रोगहरू लाग्न सक्छ। यसको समाधानको लागि आफ्नो दिमागमा नकारात्मक सोच उत्पन्न गराउन छाड्नुहोस्, नचाहिने कहानी बनाउन छाड्नुहोस्, समस्याको समाधानतिर लाग्न थाल्नुहोस्। योभन्दा राम्रो उपाय, मनलाई सधैँ शान्त राख्ने कोसिस गर्नुहोस्। मनबाट सबै नराम्रो चिज बाहिर फाल्नुहोस्। मनमा जे पनि नराम्रो कुरा छ, रिस छ, दुःख छ, मन दुखेको छ, नराम्रो घटना जसले तपाईँलाई सताउँछ, यी सबै एउटा कागजमा लेख्नुहोस्। लेखेर न तपाईँ पढ्नुहोस् न अरूलाई पढ्न दिनुहोस्, त्यसलाई जलाइदिनुहोस्। यसबाट दिमागलाई यो सन्देश जान्छ कि मेरो शरीरबाट नकारात्मक विचार यो कागजबाट निस्कियो र यो जलेर नष्ट भयो। यसबाट तपाईँको मनलाई खुसी र शान्ति मिल्छ। खुसी र शान्त मनमा कुनै रोग लाग्ने सम्भावना नै हुँदैन। दोस्रो, मान्छेलाई माफी दिन सिक्नु। हामी आफैलाई तबसम्म स्वतन्त्रता दिन सक्दैनौँ जबसम्म हामी अरूलाई आफ्नो दिमागबाट स्वतन्त्र गर्न सक्दैनौँ। त्यसैले अरूलाई माफ गरिदिनुहोस् र अघि बढ्नुहोस्। कहिलेसम्म रिसलाई मनमा राखेर अगाडि बढ्नुहुन्छ? एउटा घर थियो, त्यो घरमा एउटा नियम थियो कि त्यो घरको फोहोर बाहिर नफाल्ने। फेरि बिस्तारै बिस्तारै त्यहाँ फोहोर धेरै भयो, फोहोर कुहिएर गनाउन थाल्यो र घरका मानिस बिरामी हुन थाले। यो कहानी त्यो घरको मात्र होइन, हाम्रो दिमाग र शरीरको पनि हो। हाम्रो दिमागको यो बानी हुन्छ कि हामीसँग घटेको नकारात्मक घटना दिमागमा सजाएर राख्ने। कसले हामीलाई नराम्रो गर्यो, कसले धोका दियो, कसले हामीलाई गाली गर्यो, कोसँग झगडा भयो, यस्तो नकारात्मक कुरा हाम्रो दिमागमा सधैँ घुमिरहन्छ र हाम्रो जीवनमा भएको राम्रो सकारात्मक कुरामा हामी ध्यान नै दिन सक्दैनौँ। यही नकारात्मक कुराले गर्दा हामी सधैँ तनावमा हुन्छौँ, निसासिएका हुन्छौँ, मन जलाएर बसेका हुन्छौँ, रिसमा हुन्छौँ। 90 देखि 95% मानिस यही स्थितिमा बाँचिरहेका हुन्छन्। हामी घरमा फोहोरलाई 2 देखि 3 दिन पनि राख्न सक्दैनौँ, तर 15-20 वर्ष पुरानो रिस, घृणा, अपमानलाई दिमागमा भरेर राख्छौँ र भन्छौँ मेरो त रोग नै निको हुँदैन। जबसम्म हामी अरूलाई माफ गर्दैनौँ तबसम्म यी नकारात्मक चिज हाम्रो दिमागबाट निस्केर जाँदैन। तपाईँलाई लाग्छ यो त एउटा विचार मात्र हो, तर वास्तवमा यो कुहिएको फोहोर हो जुन दिमागबाट निस्केको छैन र भित्रभित्रै दुर्गन्ध फैलाइरहेको छ। जब हामी नकारात्मक सोचमा जीवन जिउँछौँ, त्यसले ती रसायनहरूलाई नष्ट गर्छ जसले स्वस्थ राख्ने, जवान राख्ने काम गर्छ र ती रसायनहरूलाई हामी सक्रिय गर्छौँ जसले हामीलाई बिरामी बनाउँछ, तनाव गराउँछ। यसरी हामी आफै आफ्नै शरीरमा रोगलाई उत्पन्न गराइरहेका हुन्छौँ। यसको समाधान भनेको मानिसलाई माफ गर्न थाल्नुहोस्। जसले पनि अतीतमा नराम्रो गरेको छ उसलाई मनैबाट माफ गरिदिनुहोस्, तब मात्र तपाईँको रोग बिराम निको हुँदै जान्छ। तेस्रो, वर्तमानमा बाँच्न सुरु गर्नु। यदि तपाईँ रोगबाट छुटकारा पाउन चाहनुहुन्छ भने तपाईँ वर्तमानमा जिउन खोज्नु, किनकि जब तपाईँ भविष्यमा बाँच्नुहुन्छ तब चिन्ता र तनाव मात्र हुन्छ र जब अतीतमा बाँच्न खोज्नुहुन्छ तब पश्चाताप मात्र हुन्छ। सुन्दर जीवन वर्तमानलाई स्वीकार गरेर जिउनुमा मात्र छ। जो मानिस दिमागको नराम्रो कुरा लिएर बाँचेको हुन्छ ऊ वर्तमानमा बाँचेको नै हुँदैन। यो 5 वर्ष, 10 वर्ष या 20 वर्ष अगाडिको हुन्छ, जुन बितेको हुन्छ। नराम्रो कुरा हुन्छ र दिमागमा त्यो नराम्रो गन्ध भएर आज पनि घुमिरहेको हुन्छ। यदि तपाईँ कोही बिरामी हुनुहुन्छ भने आफैले आफैसँग भन्नुहोस्, म स्वस्थ छु, म खुसी छु। यदि तपाईँ वर्तमानमा यस्तो सोच्नुहुन्छ, म ठिक छु, बिरामी त म अतीतमा थिएँ, तब तपाईँको शरीरले यस्तो रसायनलाई उत्पन्न गराउँछ जसमा तपाईँको शरीरलाई ठिक गर्ने गति कैयौँ गुणा बढी हुन्छ। तर तपाईँले पहिले वर्तमानमा बाँच्नुपर्छ। वर्तमानमा बाँच्न आफ्नो शरीरमा जागरुकता ल्याई वरपर के कस्तो घटना हुँदैछ, कस्तो वातावरण छ, ती सबैमा ध्यान दिनुपर्छ। जब तपाईँ वरपरको घटनामा सचेत हुनुहुन्छ तब तपाईँको शरीरबाट तनाव कम हुन्छ र सोच्ने सम्झिने शक्ति बढ्छ। यसबाट हामीलाई धेरै नयाँ कुरा सिक्न मिल्छ। बिस्तारै बिस्तारै हाम्रो दिमागले बुझ्न थाल्छ कि कुन कुन कारणबाट तनाव उत्पन्न हुन्छ। जब हाम्रो दिमागले यो बुझ्छ, हामीमा परिवर्तन आउन थाल्छ। हामी नकारात्मक सोच्न बन्द गर्छौँ र हामीलाई सफलता प्राप्त हुन थाल्छ। हाम्रो दिमागलाई कल्पना र वास्तविकतामा फरक थाहा हुँदैन। त्यसैले तपाईँले एउटा स्वस्थ व्यक्तिको कल्पना गर्न थाल्नुभयो भने तपाईँको दिमागले तपाईँलाई स्वस्थ राख्न सुरु गर्छ। चौथो, अटुट विश्वास। हामी सबैको शरीरमा विवेक वा बुद्धि हुन्छ। यही विवेकले नै हाम्रो शरीरलाई चलाउँछ वा नियन्त्रण गर्छ। यसले शरीरमा दिव्य शक्तिको जसरी काम गर्छ, जसबाट हरेक रोगको उपचार सम्भव हुन्छ। तपाईँ आफ्नो विवेकसँग जोडिन सक्नुपर्छ र त्यसलाई विश्वास गराउनुपर्छ कि तपाईँ स्वस्थ हुनुहुन्छ। तपाईँको विवेक नै हो तपाईँलाई जिन्दगी दिने। जब तपाईँ आफ्नो विवेकबाट एकछिन अलग हुनुहुन्छ, शरीरको सन्तुलन बिग्रिन थाल्छ र तपाईँ बिमारी बन्नुहुन्छ। दिमागको सबै शक्ति नै तपाईँको विवेक हो, जहाँ सबै प्रश्नको उत्तर हुन्छ। मनलाई बुझ्ने शक्ति पनि हुन्छ। यदि तपाईँले आफ्नो विवेकको उपयोग गर्न सिक्नुभयो भने यसलाई तपाईँको इसारामा चलाउन सक्नुहुन्छ। यसलाई सही तरिकाले चलाउनु भएमा आफ्नो बिरामीलाई निको पारेर राम्रो स्वास्थ्यको लाभ लिन सक्नुहुन्छ। जसले पनि आफ्नो विवेकको शक्तिलाई चिनेका छन्, विश्वास र आस्था राखेका छन्, उनीहरूले आफ्नो बिरामीलाई ठिक गरेका छन्। जब तपाईँ आफैलाई अटुट विश्वास गर्नुहुन्छ र भन्नुहुन्छ, जुन शक्तिले मलाई बिमारी बनाउँदैछ त्यो शक्तिभन्दा ठुलो र राम्रो शक्ति मसँग छ, त्यो मसँग जोडिएको छ र मेरो शरीरभित्र त्यही शक्ति मात्र छ जसले मलाई ठिक गर्छ, तब तपाईँको शरीरको सबै रोग नष्ट हुँदै जान्छ। जब हामी अटुट विश्वास राख्छौँ, आफूभित्रको शक्तिमा सकारात्मक सोच राख्छौँ, तब हाम्रो दिमागको औषधिको भण्डार सक्रिय हुन्छ। रोगलाई निको पार्न जुन रसायनको आवश्यक पर्छ त्यो रसायन तपाईँको शरीरभित्र हुन्छ र प्रतिरक्षा तन्त्रलाई बलियो बनाउँछ, रोगसँग लड्ने क्षमता बढाउँछ र जीवनलाई राम्रो बनाउँछ। त्यसैले तपाईँले आफूमा अटुट विश्वास राख्नुपर्छ। पाँचौँ, आफूलाई माया गर्न सिकौँ। वर्षौँ बित्छ तर मानिस आफ्नो बारेमा कहिले आफै सोच्दैनन्, आफैसँग कुरा गर्दैनन्। यो थाहा हुँदैन उसको मनपर्ने खाना के हो, उसलाई के मनपर्छ। उसले आफैसँग समय बिताउन बिर्सिसकेका हुन्छ। यदि तपाईँ रोगबाट मुक्त हुन चाहनुहुन्छ भने आफूलाई माया गर्न थाल्नुहोस्, आफ्नो मूल्यलाई चिन्नुहोस्। प्राय मानिसहरू परिवारको जिम्मेवारी र जिन्दगीको भागदौडको चक्करमा आफैलाई बिर्सिन्छन्। जुन दिन आफैलाई पाउनुहुन्छ त्यो दिनबाट सबै गलत चिजहरू दिमाग र शरीरबाट निस्केर जान्छ। आफूलाई आफ्नो मूल्य थाहा हुन्छ र जुन दिनबाट आफ्नो अस्तित्व थाहा पाउनुहुन्छ त्यो दिनबाट आफूलाई माया गर्न थाल्नुहुन्छ। र अन्तिमको, जीवनको उद्देश्य थाहा पाउनु।
तपाईहरुमध्ये कोही यो कारणबाट पनि बिरामी हुनुहुन्छ जसलाई आफ्नो जीवनको उद्देश्य, लक्ष्य के हो त्यो थाहा छैन। आफ्नो जीवन व्यर्थको मात्र लाग्छ र आफूलाई समयभन्दा अगाडि नै बुढो भइसकेको महसुस गर्नुहुन्छ। लामो तथा स्वस्थ जीवनको लागि तपाईमा लक्ष्य तथा उद्देश्य हुन एकदम जरुरी छ। अर्थात् हरेक दिन ओछ्यानबाट उठ्नुको कुनै न कुनै कारण हुनुपर्छ। जब तपाईलाई लाग्छ तपाईको जीवनको कुनै महत्त्व छ, तपाई कुनै उद्देश्यसँग जोडिनु भएको छ, तब तपाई धेरै खुसी भएर बाँच्न थाल्नुहुन्छ। यस्तो खुसी भएर जब बाँच्नुहुन्छ तब तपाईको शरीरभित्रका सबै रोगहरू आफै नष्ट भएर जान्छ। र अन्त्यमा यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद तपाईहरू सबैलाई यो भिडियो हेरिदिनु भएकोमा।